गुड इभिनिङ, नमस्ते। आज शुक्रबार फनाटिक फ्राइडे को टाइम अब सुरु भएको छ र तपाईँले लास्ट विक प्रोग्राम सुन्नुभएको थियो भने हामीले कुनै कुरा भनिरहनुपर्छ जस्तो लाग्दैन, किनभने सबै कुरा तपाईँलाई थाहा भइसकेको छ। र आज सेकेन्ड विक पनि रहेको छ, दोस्रो हप्ता, र मङ्सिर महिना सुरु भयो, जाडो पनि निकै बढिरहेछ। र आज हामी तिनजना स्टुडियोमा छौँ र हामीसँग को हुनुहुन्छ भन्ने बारेमा सायद तपाईँलाई अनुमान भइसकेको हुनुपर्छ। हामीले लास्ट विक नै भनिसकेका छौँ, होइन?
र को हुनुहुन्छ भन्ने कुरा अब त हामी इन्ट्रोड्युस पनि गर्छौँ को हुनुहुन्छ भनेर। हाम्रो celebrity of the month Kamal Khatri हुनुहुन्छ र उहाँको भर्खरै मात्र रिलिज भएको एउटा गीत रहेको छ जाउँला रेलैमा, अत्याधिक मात्रामा पपुलर भएको पनि छ यो गीत र युट्युबमा पनि धेरैले हेरिसक्नु भएको छ र लिरिकल भिडियो मात्रै कति भ्युज भइसक्यो भनेर उहाँले अफ एयर भन्नुभएको थियो। एक्ज्याक्ट भ्युज उहाँले भन्नुहुन्छ कति भयो भनेर। र आज उहाँको विशेष दिन पनि परेको छ, थाहा छ कि छैन महेश? आज उहाँको बर्थडे।
ए हो र?
सो
तिमी त अघि तिमी त अब दिउँसोदेखि नै यहाँ छौ होइन? म चाहिँ भर्खर आएँ, सायद तिम्रो कुरा भइसक्यो र तिमीलाई थाहा पनि थियो होला तर उहाँको आज बर्थडे भनेर।
मलाई थाहा थियो।
हो,
र आजको कार्यक्रममा अब धेरै कुराहरू हामीले भूमिका बाँधिसकेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। कमलजी, स्वागत छ कार्यक्रममा।
Thank you so much, thank you.
Wish you very very happy birthday सुरुमा नै।
Thank you so much, thank you.
र कस्तो भयो आजको दिन?
आजको दिन त्यही हो, अब बिहान उठियो, नुहाइधुवाइ गरेर मन्दिर गएर मन्दिर पूजा, मन्दिरमा यसो आफ्नो लागि या सबैको लागि, देशको लागि सबै केही कुराहरू मागेर होइन, एउटा मनलाई शान्त एउटा शान्त बनाउनलाई त्यो चिजहरू गरेर अनि त्यही हो स्टुडियोको कामहरू।
गर्नुभयो।
हजुर
हरेक वर्ष होइन?
अरू दिन मन्दिर गएन भने पनि यो बर्थडेको दिनमा चाहिँ मान्छे पुग्छन् रे कि।
हजुर।
सो तपाईँ पनि त्यहीमा पर्नुहुन्छ कि फ्रिक्वेन्टली गइराख्नुहुन्छ मन्दिर?
होइन, मन्दिर मलाई कहिलेकाहीँ एकदमै तनाव या टेन्सन, म केही मलाई त्यस्तो भयो भने म आफूलाई आफ्नो लागि पनि म जान्छु, मन्दिरहरू जान्छु।
अघि अफिरमा कुरा गर्नुभएको थियो तपाईँले, धेरै साथीहरूले धेरै मेसेज गरिराख्नु भएको थियो भनेर, जुन चाहिँ तपाईँको आज रियल बर्थडे हो कि फेक हो कि के हो, हामीले विस गर्ने कि नगर्ने भन्ने टाइपको, तर तपाईँले पोस्ट पनि गर्नुभयो it's my बर्थडे भनेर।
हजुर हजुर हजुर।
सो यसको बारेमा भनिदिनुहोस् न।
आज मेरो खासमा रियल बर्थडे हो, म मङ्सिर 8 को होइन। धेरैले मलाई म्यासेज गर्नुहुन्थ्यो, अब तपाईँको आजै हो, साँच्चीकै बर्थडे हो, केही देखिनँ त भन्ने धेरैले भन्नुहुन्थ्यो। तर मेरो खासमा आज म मङ्सिर 8 को, मेरो आज चाहिँ रियल बर्थडे चाहिँ हो।
कति वर्ष हुनुभयो यो कुरा चाहिँ धेरैको हुन्छ नि क्युरियोसिटीको विषय।
यो चाहिँ म नखुलाउ क्या अरे, कतिलाई थाहा हुनेलाई थाहा छ, छँदैन।
तपाईँको त्यो जुन आफूले जुन जुन करियर सुरु गर्नुभयो त्यो सबै कुराहरू क्यालकुलेसन गर्दाखेरि 30 कट्नुभयो होला
खोइ अब त्यो चाहिँ म आफैले चाहिँ भन्नु
होइन? तर होइन, खास उमेरले के के फरक पर्छ जस्तो कसैलाई लाग्न सक्छ, कसैलाई नलाग्न पनि सक्छ होइन?
त्यो त एकदम।
मलाई त केही पनि फरक पर्दैन, त्यही भएको भएर मलाई त्यस्तो प्रब्लम हुँदैन।
तर तपाईँ जति वर्ष पुगे पनि तपाईँ यङ हुनुहुन्छ,
स्टिल यङ हुनुहुन्छ र उहाँको फ्यान फलोइङ पनि धेरै नै, टिनेजर पनि धेरै हुनुहुन्छ।
धेरै छ।
विशेष त कुरा गर्ने हो भने
र तपाईँ अविवाहित पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर।
मङ्सिर पनि लाग्यो, अब विवाह कहिले गर्ने त?
मलाई धेरै, म बिहान म्यासेजहरू हेर्दै थिएँ म फेसबुकमा भएको, अब के अरे दाइ तपाईँ त अब कति एज पुग्नुभयो, यति पुग्नु होला है, अब मङ्सिर पनि लाग्यो, अब कहिले खुवाउने त भोज भनेर यो कुरा म धेरै एकदम धेरै मैले पाइरहेको छु।
हजुर।
यो कुरा मलाई सजेस्ट धेरैले गर्नुहुन्छ, तर अब मङ्सिर लाग्यो भन्दामा बिहे गर्नुपर्छ भन्ने पनि छैन होइन।
हजुर,
अनि भोज खानालाई
त्यो त होइन।
अब त्यो पनि हो।
विवाह नै गर्नुपर्छ भन्ने पनि छैन नि।
अनि त्यसले गर्दाखेरि अब समय आउला, जुन समय आउँछ बिहेको लागि, त्यसको लागि चाहिँ म अनि बल्ल रेडी हुन्छु।
र अब सुरुमा नै सोधिहालौँ, अब तपाईँ सिङ्गल कि you are ready to mingle of course होइन, अविवाहित भइसकेपछि त।
हजुर हजुर हजुर।
सो तपाईँ रिलेसनसिप स्टेटस के हो अहिले?
म अहिले सिङ्गलै छु म।
अहिले चाहिँ
हजुर हजुर।
अहिले चाहिँ
होइन होइन,
अहिलेसम्म
यो टाइममा
अहिलेसम्म सिङ्गल छु।
यो टाइममा। अनि स्मिताले भन्दै थिइन् लास्ट विक कि तपाईँ भोजपुरतिर जानुभएको थियो अरे, कस्तो भयो प्रोग्राम त्यहाँको?
एकदमै रमाइलो, एकदमै धेरै क्राउड होइन, एकदम त्यो सोचेको थिइनँ त्यत्रो धेरै क्राउड आउँछ भनेर।
त्यो पहिलोचोटि जानुभयो र भोजपुर?
मैले होइन, म तेस्रोचोटि हो, तेस्रोचोटि।
ए
अलि तर ठाउँ चाहिँ अलिकति फरक थियो, भोजपुर पनि एरिया कुनै कुन
डिफ्रेन्ट।
ठुलो छ हजुर।
के भन्ने ठाउँ, दिङला कि के भन्ने ठाउँ थियो अस्ति गएको थियो। त्यसभन्दा अगाडि चाहिँ अर्कै मेन भोजपुरी भन्ने ठाउँमा रहेछ। त्यो एरिया कता कता राम्रोसँग थाहा त हुँदैन होइन। त्यस एकदमै रमाइलो भयो। त्यो त्यहाँको त्यो क्राउड हुन्छ नि, केटाकेटी देखेर सबैजना सबै एजको हेर्न आउनु हुँदो रहेछ विशेष त त्यो ठाउँमा रमाइलो कुरा त्यही
त तपाईँको घर सर्लाही हो कि चितवन हो साँच्चै?
हो। मेरो सर्लाही हो, मेरो जन्म मात्रै हेटौँडा हो, मेरो घर चाहिँ सर्लाही हो।
ए होइन, लास्ट विक हाम्रो एकजना कलरले चितवन भनेर भन्दै हुन्थ्यो नि, याद छ नि होइन?
मलाई याद छैन।
हाम्रो साजनजीले भन्दै हुन्थ्यो, साजनजीले म्यासेज पनि गर्नुभएको थियो र हामी मेरै गाउँमा जन्मिनु भएको कमल दाई भनेर भन्दै सायद उहाँ कन्फ्युज हुनुभयो होला जस्तो लाग्यो।
उहाँ होइन, उहाँ जन्मिनु भएको चाहिँ फेरि उता होला नि त, सर्लाहीतिर जन्मिनु भयो होला नि त, त्यो पनि कुरा
हुनसक्छ त्यो पनि।
ओ त्यसले पनि हो।
हुन्छ होइन। कर्मथलो र जन्मथलो भन्ने पनि डिफ्रेन्ट हुन्छ, त्यही भएको भएर पनि उहाँले त्यो हिसाबले
तर तर मलाई चाहिँ थाहा भएसम्म कमलजी सर्लाहीबाट हुनुहुन्छ जस्तो चाहिँ लागेको थियो मलाई।
हजुर हजुर हजुर
एक्ज्याक्टली। र कमलजीको बारेमा धेरैलाई थाहा छ होइन, तपाईँको गीत सङ्गीत धेरैले मन पराउनुहुन्छ, तपाईँको स्ट्रगल फेजको बारेमा पनि तपाईँले खुलस्त रूपमा तपाईँले मिडियाजमा भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
सो यो विषयमा हामी कुरा गर्दैनौँ। अहिले रिसेन्ट डेजमा तपाईँले के गरिराख्नु भएको छ, तपाईँको फ्युचर प्लान्स के छ भन्ने कुरा हामी गर्छौँ।
हजुर।
र अघि तपाईँले एक्ज्याक्ट नम्बर अफ भ्युज भन्नुभएको थियो, अहिलेसम्ममा युट्युबमा तपाईँको कति हिट्स भइसकेको छ?
मेरो जाउँला रिलेमा 10 लाख 10 लाखभन्दा बढीले हेरिसक्नु भएको छ।
ओके,
र अघि मात्रै अनि हामीले मैले चाहिँ कल गर्दाखेरि नि महेश, उहाँलाई तपाईँको नयाँ गीत एकदमै राम्रो छ, हाम्रो त हिट लिस्टमा पनि काउन्टरमा परिसकेको छ भन्दाखेरि ए हो र, ला मैले यो गीत त दिएको छैन भनेर उहाँले भन्नुभएको थियो क्या। सो गीतहरू चाहिँ दर्शक श्रोताहरूले मन पराउनु भयो भने अवश्य पनि काउन्टाउनमा हामीले राख्नै
भएको आधारमा
ए हजुर हजुर
पर्छ होइन। त्यो हिसाबले अहिलेको टाइममा युट्युबले धेरै नै हुन्छ नि यो भाइटल रोल प्ले गरिरहेको छ,
हजुर
सजिलो बनाइदिएको छ।
सजिलो बनाएको छ हिट हुनको लागि पनि। तर तपाईँको कन्टेक्स्टमा जुन चाहिँ मेन स्ट्रिम जुन रेडियो छ त्यसको भ्याल्यु तपाईँको जीवनमा कतिको छ?
हजुर हजुर। मलाई एकदम मेरो उसमा मलाई के भइरहेको थियो भने म किन म धेरै बिजी भएर पनि मैले यहाँ ल्याएर छोड्न नभएको, नत्र मैले म गीत हुँ तिम्रो कसैमा सबै गीतहरू मेरो मैले ल्याएर छोड्ने गरेको थिएँ, तस्बिर होइन।
आहा, ओ हजुर, अह,
यो गीत पनि म ल्याएर छोड्छु छोड्छु भन्दा भन्दै म बिजी भएँ म प्रोग्राममा।
ओ
तर मैले सोचेको पनि थिइनँ, फेरि मलाई थाहा छ नि त त्यहाँ लगेर दर्ता गर्नुपर्छ भनेर।
हजुर,
त्यो हिसाबले म चाँडै गर्छु भनिरहेको थिएँ र तपाईँले नभन्दै मैले तपाईँलाई कल गर्दा भन्नुभयो, मलाई झन् बढी खुसी लाग्यो। अब ल्याएर त्यो त्यही भएर कस्तो नि युट्युबमा मात्रै भ्यू एकदमै बढेर पनि हुँदैन रहेछ, किनकि एफएमहरूमा पनि बज्नुपर्छ, टिभीहरूमा पनि देखिनुपर्छ।
हो,
त्यो सबै कुरा मिसिएपछि चाहिँ अनि बल्ल मान्छेले सबैलाई धेरै जसोलाई थाहा हुँदो रहेछ।
हो, हजुर, हो। होइन, अहिलेको पछिल्लो समयमा कस्तो आर्टिस्टहरू पनि के भनाइ छ भने युट्युब नै सब थोक हो भन्ने हुन्छ, तर त्यो एक तरिकाले गलत पनि हो।
त्यो कुरा मैले फिल गरेको छु। हजुर हजुर, मैले किन
किनभने युट्युबमा तपाईँको 1 मिलियन भ्यू क्रस भएर छ होइन, भ्युज क्रस भएको छ र त्योभन्दा त्यसको मतलब 10 लाखजनाले हेरेको होइन नि त, सुने होइन नि त, 10 लाख पटक चाहिँ हो होइन।
हजुर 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 हजुर
एउटै मान्छेले 10 चोटिसम्म सुने हुनसक्छ। 5 मिनटको भिडियो, 5 मिनटको होइन एउटा लिरिकल भिडियो या सङ एउटै म 10 चोटि मलाई मनपर्छ 10 चोटि सुन्न सक्छु नि होइन।
हजुर हजुर हजुर।
डिभाइसेस चेन्ज हुन सक्छ होइन।
हो हो।
अनि मलाई के कुरा मलाई के फिल पनि भइरहेछ भने युट्युबमा हाम्रो गाना कसै या त केही ट्रेन्डिङमा पऱ्यो भन्छ एकदमै, तर कहीँ पनि सुनिरहेको हुँदैन। त्यो चाहिँ यही कुरा हो कि मिडियामा जबसम्म बज्दैन त्यसलाई हिट मानिँदैन जस्तो लाग्न थालिसक्यो मलाई, मेरो विचारमा चाहिँ।
अब युट्युबको भ्यू होइन कस्तो पनि हुन्छ भने अहिले त खरिद गर्ने भ्यू पनि हुन्छ डाइरेक्टली भन्नुपर्दा होइन।
हजुर,
हजुर हजुर हजुर
किनभने प्रविधि नै हो यो, टेक्नोलोजी कुरा हो कि एक दिनमा रातारात चाहिँ 10 लाख 15 लाख भ्युज पनि हाल्न पनि सकिन्छ क्या अहिले।
हजुर हजुर हजुर,
त्यो पनि छ, तर धेरैलाई यो कुराहरू थाहा हुँदैन।
थाहा छैन।
अनि अर्ग्यानिक हो कि फेक हो कि भन्ने कुरा पनि धेरैलाई थाहा हुन्न होइन।
अर्ग्यानिक हो होइन भन्ने कुरा बुझ्न पनि पर्यो।
त्यसले गर्दाखेरि यसको खास मापदण्ड के हो भन्ने नै थाहा नहुन पनि नहुने पनि रहेछ क्या अहिले, त्यस्तो पनि थाहा भयो पछिल्लो समयमा आएर।
र रेडियोको बारेमा त अब सबैलाई भनिराख्नु पर्दैन, तर धेरै रिच हुने जुन अडियन्सेस, जुन चाहिँ लिसनर्स कतिसम्म रिच हुन्छ भन्ने कुरा त यो धेरै नै फाइदाजनक छ भन्ने कुरा त सबैलाई थाहा छ। र आज चाहिँ specially celebrity of the month भनेर हामीले गायक कमल खत्री, गायक मात्रै होइन उहाँ कम्पोजर पनि हुनुहुन्छ ल लिरिसिस्ट पनि, गीत एकदमै अधिकांश गीतहरू तपाईँको आफैले लेख्नुहुन्छ
गीतकार पनि हुनुहुन्छ।
हजुर हजुर
र अर्काको गीत गाउँदाखेरि कतिको सहज हुन्छ, गाउनुभएको छ, यो कुरामा भनिदिनुहोस् न।
मैले गाएको छु भर्खरै अर्जुन पोखरेल उहाँको पनि शब्दमा सङ्गीतमा गाएको छु।
उहाँको सङ्गीतमा सब
र अब आवास भन्ने मुभीमा मैले हाम्रो सुरेन्द्र पौडेलको उहाँको डाइरेक्टर उहाँकै कम्पोजमा पनि गीत गाएको छु। अरू अरू गाएको छु, तर अब मलाई चाहिँ के लाग्छ भने मैले आफूले लेखेकोमा चाहिँ मैले त्यो फिल दिएर कम्पोज गर्न पाउँछु र मलाई सजिलो पनि लाग्छ। कहिलेकाहीँ सोध्छु अरूको पनि गाउनुपर्छ भनेर, तर मैले जहाँसम्म लाग्छ मेरो उसबाट आएको छ भने म निकालिराखौँ न होइन, अरूको पनि लिनुपर्छ, तर अब त्यो समय आएको छैन क्या, त्यो जब आउँछ म अनि गर्नेछु होला।
र हाम्रो एकजना कलरले लास्ट विक भन्दै हुनुहुन्थ्यो कि कमलजी भोजपुरबाटै कल गर्नुभएको थियो उहाँले होइन, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ अहिले फेरि।
हजुर
कमलजीको बारेमा तपाईँलाई के छ त गुनासोहरू भन्दाखेरि कमल दाईको गीतहरू लगभग अब एउटै प्याटर्नको हुन्छ भन्ने जुन उहाँको भनाइ थियो होइन,
एउटै प्याटर्नको
हजुर।
त्यस्ता व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ, मेरो जुन मेरो टोन छ नि, मेरो फिल गर्ने तरिका, त्यो टोन नै बसिसक्यो कि दिमागमा। र मेरो हरेक कुरा सुन्यो भने, गीत सुने पनि त्यो उहाँको त्यो टोन फिलले त्यो उहाँले कमल खत्रीको भनेर छुट्याउने एउटा मेरो त्यो कलरै छुटिसक्यो कि त्यसले गर्दाखेरि पनि उहाँहरूले महसुस गर्नु।
ट्रेडमार्क जस्तो भयो त्यो शैली।
तर मैले मेरो प्याटर्न चाहिँ मैले कहिले मैले अब यो जुन जाउला रेलीमा सुन्यो भने टोटल्ली लोक छ होइन, यो मैले मान्छेले नर्मली मेरो नाम त्यहाँ राखेन भने कमल खत्रीले गाएको हो र पनि भन्छन् भनिन्छ। र अब झ्यालेमा जस्तो खालको अलिक फन्नी खालको गीत, अब गल्ती मेरो छैन जस्तो क्लब नम्बर गीत, मैले प्याटर्न गए पनि मेरो टोनले गर्दा उहाँहरूले त्यस्तो फिल गर्नुभयो होला, नत्र लभ सङहरू लभ, तर टोटली लभ सङहरू बढी चलाएर त्यो लभ सङको मात्राले गर्दाखेरि पनि उहाँहरूले त्यस्तो सोच्नुभयो।
भेरिएसन छ,
तर मैले गाउनु चाहिँ अब स्टेजमा गाउँदा झ्यालेमा गल्ती मेरो छैन गाउँदा होइन, अनि अब यो लोकबिटमा अब यो जाउला रेलीमा गाउँदा चेन्ज चाहिँ गरिरहेको हुन्छ उहाँहरूले। अब मेरो टेस्ट मैले जन्माएको चिज हो, मेरो अलिअलि टेस्ट त मिलिहाल्छ नि होइन, म मेरो मनबाट आएको कुरा त जस्तो आफ्नो सन्तानको कुनै कुनै फेस सबैसँग मिल्छ भने जस्तै कुरा हो कि यो चाहिँ।
थाहा आइहाल्छ। यस्तो पनि हो, नेपालीलाई भात दाल भात खाएको नखायो भने केही पनि नमिले नमिले जस्तो हुन्छ नि, हो त्यसरी नै
हजुर हजुर मैले
कमल खत्री जे छ कमल खत्री निस्किने चिज चाहिँ त्यही नै हुन्छ नि सधैँ
हुन्छ त्यसले
त्यो नै हुन्छ,
होइन, मेन कुरा त त्यही।
गर्दाखेरि र त्यही भएर पनि कमल खत्री अहिलेसम्म सबैले मन पराएको हो
त्यही हो, एक्ज्याक्टली।
हजुर
जस्तो लाग्छ। मैले रक गाउन थालेँ या त मैले एकदमै आफूलाई चेन्ज गर्छु भनेर धेरै भास्ट पनि गर्नु हुँदैन जस्तो लाग्छ, मैले मेलोडीलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर।
राइट, हामीसँग हुनुहुन्छ हाम्रो celebrity of the month Kamal Khatri. उहाँसँग हामीले कन्भर्सेसनमा रहेका छौँ, हामी कुराकानी गरिरहेका छौँ। अहिले पनि सानो कमर्सियल ब्रेकको पालो। गीत हामी अवश्य पनि कार्यक्रममा बजाउँछौँ, तर अहिले पनि सानो ब्रेक।
ओके, कार्यक्रम फनाटिक फ्राइडे सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। सेलिब्रिटी अफ the मन्थको रूपमा यो महिना हामीसँग गायक कमल खत्री रहनुहुनेछ र कमल खत्रीसँग भेटघाट गर्न चाहनुहुन्छ भने
कल गर्न सक्नुहुन्छ अभियसली। सो
कार्यक्रममा कुराकानी गर्न सक्नुहुन्छ। लास्ट विक कुराकानी भएको थियो र अब अर्को हप्ता पनि कुराकानी हुनेछ। र भर्खरै हामीले कमल खत्रीको गीत सुन्यौँ। युट्युबमा निकै नै धेरै पटक सुनिएको छ यो गीतलाई, सुनिएको छ भनौँ न, लिरिकल भिडियो भनेपछि कि कसो होइन त कमलजी?
अवश्य पनि।
हजुर हजुर
र अघि उहाँले भन्नुभएको थियो र मैले रियलाइज पनि गरेँ, मान्छेलाई लिरिकल भिडियो पनि त्यत्रो भ्युज भइसकेपछि अब भिडियो बन्दाखेरि त एकदमै एक्सपेक्टेसन हाई हुन्छ नि त।
हजुर
सो यो कुराले चाहिँ कतिको प्रेसर फिल गरिराख्नु भएको छ भन्दाखेरि उहाँले प्रेसर त फिल भएको छ भनेर भन्नुभएको थियो। सो एक्ज्याक्ट फिलिङ के छ?
यस्तो छ खासमा मैले अब गीत त अडियो निक्लिहाल्यो होइन, त्यसपछि के गर्ने त अब भिडियो गर्न म किन मेरो प्रोग्रामहरू धेरै थियो त्यो समयमा, अनि दसैँभन्दा अगाडि हालिदिएको मैले। त्यसपछि ल लिरिकल भिडियो यतिकै हालौँ न त मान्छेले सुन्दै गर्छ, मैले त्यसपछि को एक हप्ता दुई हप्तामै भिडियो गर्छु भनेको थियो, त्यही चिज नि एकदमै मान्छेले धेरै हेर्न थाल्नुभयो अनि भ्यू एकदम राम्रो बढेपछि म फेरि बिजी पनि भएँ एकैचोटि दसैँमा, दसैँपछि तिहारपछि एकदम प्रोग्रामले गर्दाखेरि अब चाहिँ अनि सबैले मलाई कमेन्ट, त्यसपछि चाहिँ मेरो फेसबुकमा मलाई कमेन्टहरू धेरै आयो, तपाईँको यो गाना एकदमै राम्रो छ, यो गीतको भिडियो चाहिँ तपाईँले चाँडै गर्नुहोला, एकदमै राम्रो छ है भनेर भन्यो। त्यसपछि चाहिँ अब चाहिँ भिडियो गर्नुपर्छ, भिडियो पनि अब लरतोरो गरेर काम चलाउको भिडियो बनाउनु भएन यो, किनकि मान्छेलाई अडियो गीतै धेरैले मन पराइदिनु भएको छ। यसले गर्दा चाहिँ मैले चाहिँ अब मलाई प्रेसर चाहिँ के भन्छ, अब चाहिँ यसलाई कस्तो भिडियो बनाउने, मैले गाउँ देखाउनु पर्ने हो कि रेल देखाउनु पर्ने हो कि होइन, कति के हुन्छ, म बरु मेरो ज्यान दिएरै म यसमा काम गर्छु भन्ने मन भइरहेछ।
रेलले देखाउनु भयो भने चाहिँ बहुत राम्रो होला कि
रेल
मलाई पर्सनली लागेको कुरा है,
ओ
अब
होइन?
एक्ज्याक्टली।
अलिकति यथार्थवादी हुनु पर्यो होइन?
रेल पनि देखाउने, अब त्यो कुरा रेल खोज्ने अब दिमाग अहिलेदेखि चलिसक्यो कि रेल कहाँ गएर देखाउने, अब इन्डियामा गएर देखाउँदा यहाँ पक्रियो भने फेरि अब क्यामेरा पक्रेला, या त रेलमा खिच्दा खिच्दा एउटा ठाउँबाट अर्को ठाउँमा कहाँ पुग्ला, हरेक कुरा टेन्सन भइरहेछ अहिले।
त्यो पनि हुन
अब कहाँ कहाँ गएर रेल चाहिँ कहाँ छ त अब।
होइन, रेलैमा चढ्नु पर्दैन नि त, प्लेटफर्ममा
अनि मात्रै
प्लेटफर्ममा गयो हुन्छ।
गएर तपाईँले खिच्नु पनि हुन्छ।
रेल मात्रै आइरहेको या त चढ्न खोजेको बेला
हो
हो
गएर देखाउँदा पनि हुन्छ
ओ, नत्र त
हजुर।
भन्ने सोचिरहेको छु मैले त्यो चाहिँ।
फेरि हो त्यो गऱ्यो भने त स्वीकृति लिन पर्यो, फेरि रेललाई रोकाउन पर्यो, फेरि त्यही हिसाबले चलाउन पर्यो।
एकदमै त्यो भित्र फेरि खिच्न दिन्छ कि दिँदैन त्यो कुरा धेरै कुराहरू ख्याल गरिरहेको छु। अब हेरौँ के हुन्छ।
रियलिस्टिक हुन पर्यो र एक्सपेक्टेसन जुन चाहिँ दर्शकहरूको श्रोताहरूको रहेको छ त्यो मिट होस्, हाम्रो शुभकामना तपाईँलाई।
हजुर, हस्, thank you so much.
र गीत यथार्थवादी गीत भएको हुनाले पनि स्मिताले भने जस्तै अब पक्कै पनि 2 महिनामा होइन, भिडियो जुन लिरिकल भिडियो अपलोड भएको 2 महिनामा 1 मिलियन क्रस गरिसक्यो।
हजुर,
कस्तो फिलिङ्समा लेख्नुभयो यो गीत, मतलब कस्तो गाउनुभयो, कस्तो के अलिकति बताउनुहोस् न।
यस्तो छ, खासमा जातको कुरा एकदमै धेरै आयो हाम्रो नेपाली समाजमा होइन। अनि सोच्थेँ किन यस्तो हुन्छ होइन, अरू देशमा त लभ गऱ्यो भने जातको कुरा कहिले आइँदैन, तर यहाँ सोध्छु मैले जातकोदेखि लिएर त्यो बोक्सी यो हरेक कुरा जुन नराम्रो चिज हो यो चाहिँ कसले छुट्यायो त? जात किन एकदम ट्रु लभ गर्ने मान्छेको लागि त जात भन्दा पनि मन हो, अब ब्लड सबको रातै हुन्छ। यो कुरा कहिलेदेखि सुरु भयो होइन, यो कुराले मलाई अलिकति टेन्सन भइरहेको थियो।
हजुर।
र अब धेरैको लाइफसँग पनि जोडेको, कुनै मान्छेले आफ्नै कास्टको लभ गर्छ भने पनि छैन या बिहे गर्छ भने त्यो कुनै समयमा इन्टरकास्ट लभ गरे पनि हुनसक्छ या हरेक हुन, यो कुराले मलाई एकदम घुचिरहेको थियो। र अब हुन्छ नि पहिला पहिला जात लभ गर्दाखेरि गाउँबाट निकालिदिन्थ्यो या भाग्नै पर्थ्यो होइन, भागेर अर्को ठाउँमा नयाँ बस्ती बस्नुपर्ने, अब तिनीहरूको लागि त कति टेन्सन थियो होला बिचरा भन्ने कुरा मैले फिल गरेँ।
बस्तीमा।
अनि ल ठिक छ, यो यसबारेमा गीत निकालौँ त भनेर अनि घोरिन थालेँ। त्यसपछि मलाई गीत स्थायी बनाएँ, त्यसपछि अन्तरा के बनाउने होइन, अब के के विषयवस्तुलाई स्थायी त ठिक छ, अन्तरा के गर्दा राम्रो हुन्छ भन्ने सोच्दा सोच्दा लगभग 1 वर्ष लाग्यो मलाई यो गीत कम्प्लिट गर्नलाई।
वा, अब अरूको कुरा सुनेर मात्र त तपाईँलाई एकदमै मन दुख्यो भन्ने त होइन होला, जिन्दगीमा तपाईँले पनि त भोग्नु भएको छ होला। सो अब धेरैको प्रश्न यो पनि हुनसक्छ। सो आज चाहिँ तपाईँ एकदमै अनेस्ट भएर अब तपाईँको श्रोताहरूलाई भन्नु पर्यो, तपाईँको जीवनमा परेको भएर यो गीत लेख्नु भयो?
हजुर,
प्रभावित हुनुभयो कि
यस्तो छ, मान्छे हो होइन, मान्छे भएपछि कोही मनपर्छ या त त्यो मान्छे अब घरमा समाजमा के हो भन्दा कास्ट पनि हेरिन्छ।
कतै न कतैबाट? हजुर।
कुनै समयमा मलाई पनि त्यस्तै मन परेको थियो होला, त्यही हो।
पर्यो होला, होला।
त्यही त, यो अब जातपात भन्ने कुरा त अब यस्तै नै हो। अहिले चुनावको बेलामा भोट चाहिँ सबैलाई चल्छ फेरि,
एक्ज्याक्टली, यो कुरामा पनि हामी
हो, हजुर हजुर,
होइन?
यो विषयमा पनि हामीले कुरा गरौँला।
सबै चिज चाहिँ अब जातपातको कुरा तलमाथि अन्य कुरा हुन्छ, अब भोट चाहिँ अब सबैलाई यति बेला चाहिँ
पानी खान नहुने, पानी नचल्ने, होइन चल्ने।
हजुर हजुर,
चल्छ फेरि,
यो गलत भयो नि त।
होइन?
हो,
एनिवे, अब रमाइलो कुराकानी हुँदै थियो, एउटा सिरियस कुराकानी पनि हुँदै थियो। अब हामी ब्रेक लिन्छौँ स्मिता, एउटा
र ब्रेक पछाडि अफकोर्स हामी फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ र अघि नै हामीले भनेका थियौँ धेरै कुराहरू गर्नु छ भनेर। सो त्यो विषयमा पनि हामी कुरा गरौँला। अहिले पनि सानो ब्रेक। फेरि पनि सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। आज शुक्रबारको दिनमा हामी उपस्थित भइसकेका छौँ हाम्रो स्पेसल गेस्ट कमल खत्रीको साथमा र सेलिब्रिटी अफ the month यो महिना यानि कि मङ्सिर महिनाको सेलिब्रिटी अफ the month रहनु भएको छ कमल खत्री र उहाँसँग भेट प्रत्यक्ष रूपमा गर्न मन छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ डिरेक्टली र इन्डिरेक्टली तपाईँको हुन्छ नि सम्भव छैन, तपाईँको अनुकूल मिल्दैन अथवा फोन गरेर पनि तपाईँको लागिरहेको छैन भनेदेखि हामीलाई फेसबुक मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा जानुहोस्, लाइक गर्नुहोस् अनि मेसेज गर्नुहोस्, होइन?
मेसेज गर्नु, फनाटिक फ्राइडे भनेर सर्च गर्नुभयो भने तपाईँले हाम्रो पेजलाई पाउन सक्नुहुन्छ र त्यहाँ धेरैजना साथीहरूको मेसेज आइसकेको छ। र आफ्नो मनपर्ने कलाकारहरूलाई प्रत्यक्ष भेट्नु त हुन्छ कन्सर्टतिर, प्रोग्रामतिर, होइन? कमलजी भर्खरै भोजपुर गएर आउनुभयो, देख्नुभयो होला, तर प्रत्यक्ष भेटेर कुराकानी गर्ने चान्स चाहिँ अलिक कमै हुन्छ।
यस्तो नि त फेरि कमलजीले पनि धेरै भेट्नुहुन्छ होला, फोन मात्र लिनुहुन्छ होला नि, तपाईँले 5 मिनट्स पनि दिन सक्नुहुन्न, तपाईँले 2 मिनट्स पनि दिन सक्नुहुन्न होला, होइन?
हजुर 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 हजुर
म्याक्सिमम् भनेको 2 मिनट्स पनि दिन सक्नुहुन्न होला। सो
फोटो खिच्ने एउटा।
हजुर हजुर
एक्ज्याक्टली त्यही मात्रै हो। तर यो हाम्रो जुन कार्यक्रम हामीले जुन चाहिँ फर्मेट सेट गरेका छौँ त्यसमा चाहिँ 1 घन्टा उहाँले तपाईँको लागि समय एक्ज्याक्टली समय छुट्याएर आउनुहुन्छ र अन एयर त हुन्छ नै हुन्छ, तर अफ एयरमा पनि उहाँ अलिकति कन्सिडर गर्न सक्नुहुन्छ रमाइलो कुराकानी भयो भने।
टाइम दिनुहुन्छ, रमाइलो कुराकानी हुन्छ।
सो यो अवसर नछुटाउनु होला। र यो फर्मेट कस्तो लाग्यो कमलजी?
मलाई एकदमै खुसी लाग्यो, अलिक हुन्छ नि अब रमाइलो छ जेस।
इन्ट्रेस्टिङ छ। हुन त नयाँ होइन, यो धेरै वर्ष अगाडिदेखि भइ चलिआएको।
हजुर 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 हो। यो खालको फर्मेट पनि रमाइलो लाग्यो मलाई, किनकि प्रत्येक शुक्रबार एउटै आर्टिस्टको होइन गीतहरू र त्यही आर्टिस्टको बारेमा कुराहरूदेखि लिएर लास्टमा सबैजना भेट्ने यो कुरा यो एकदमै रमाइलो हो जस्तो लाग्यो मलाई एकदमै।
तपाईँको फ्यान्ससँग। र लिसनर र स्वयं गायक गायिका उहाँहरूको लागि पनि एउटा छुट्टै अपर्च्युनिटी र अनुभव पनि हुन्छ जस्तो लाग्छ, किनभने
हजुर, किन हामीले सबै कुरा थाहा पाइरहेको हुँदैन नि त होइन।
हो।
हो
त्यसरी प्रत्यक्ष भेटेर उहाँहरूले को कुराहरू थाहा पाउँदा हामीले के गर्नुपर्छ या सुधार गर्नुपर्छ या त हाम्रो कति फ्यान बढिरहेछ, सबै कुरा हामीले प्रत्यक्ष राम्रोसँग बुझ्न पाउँछौँ। त्यसले गर्दाखेरि पनि
कतिको एक्साइटेड हुनुहुन्छ भेट्नको लागि?
म जस अब प्रोग्रामहरूमा त अब कति भेट्न खोजेको हुन्छ राम्रोसँग भेट्न, तर यो अहिले प्रत्यक्ष भेटेर उहाँहरूको कुरा एकदमै सुन्न खोजिरहेको छु म एकदमै।
कस्तो खालको प्रतिक्रिया आउँछ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म अब राम्रै आउँछ जस्तो लाग्छ होइन।
हुन्छ नि कहिलेकाहीँ ला मलाई भेट्यो भने यो मान्छेलाई इन्स्टिङ्क्ट हुन्छ नि त, मान्छेलाई ए मलाई भेट्यो भने चाहिँ यो क्वेसन चाहिँ गर्न सक्ला है अथवा यो चाहिँ गर्ला है भन्ने खालको।
कहिलेकाहीँ हो त्यो डर चाहिँ लागिरहेको
हो
त्यस्तो लाग्छ।
हुन्छ।
हो
हजुर, लाग्छ लाग्छ।
तर कमलजी यसो भेट्दा पनि आफै अलिकति लजालु स्वभावको नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
हो
यो कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
म गर्छु किन म कमै मात्रामा बोलिरहेको हुन्छु होइन। अनि त्यही हो, कन्सर्टमा मात्रै मैले क्राउड खोज्छु, त्यो बाहेक अरू बेला चाहिँ शान्त बस्ने खालको मान्छे भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ लागिरहेको हुन्छ र पनि अब।
एकान्त। र अघि टिका भण्डारी उहाँले भन्नुभएको थियो कि सेयर गर्नुभएको थियो अघि उहाँले भन्नुभएको थियो अब सुरु सुरुमा आउँदाखेरि कमल खत्री को हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा थिएन।
हजुर।
जब कन्सर्टमा जानुहुन्थ्यो उहाँ चाहिँ हुन्छ नि नर्मल, एज अ नर्मल अब मान्छे जसरी एकदमै नर्मल तरिकाले साधारण तरिकाले चाहिँ हिँड्नुहुन्थ्यो अरे।
सामान्य तरिकाले
जब स्टेजमा पुग्नुहुन्थ्यो त्यसपछि उहाँले गाउन सुरु गरिसकेपछि ए भनेर अनि ए मान्छे पो रहेछ भन्ने टाइपको हुन्थ्यो अरे कि दर्शकहरूलाई, त्यो जुन चाहिँ अडियन्सेस हुनुहुन्छ उहाँहरूले चाहिँ बल्ल रियलाइज गर्नुहुन्थ्यो अरे।
अँ
त्यो कुरामा तपाईँ आफै लुकिराख्नु भएको हो कि स्पटलाइटमा तपाईँलाई जान मन नपरेको हो कि
अँ
तपाईँको होइन रणनीति?
रणनीति हो कि यो तपाईँको नेचरै हो यो?
होइन होइन, म यस्तो छ खासमा मैले देखाउने भनेको मैले कन्सर्टमा मात्रै म यो छु भनेर देखाउने, मैले त्यो बेला देखाउनुपर्छ जस्तो लाग्थ्यो। र म नर्मली अब हाम्रो अब टिका भण्डारी अरू कमेडियन दाइहरूसँग हिँड्दा म नर्मल, एकदमै नर्मल भएर हिँड्थेँ र उहाँहरूले मलाई को रहेछ भन्ने कुरा ख्याल गर्नुहुन्थेन। जब स्टेजमा मेरो फ्यान देख्नुहुन्थ्यो र मेरो मसँगको त्यो हुटिङ र म त्यो क्राउड देखेपछि ओहो यो मान्छे रहेछ भनेर उहाँहरूले चाहिँ गेस गर्नुभएको थियो। अनि ओहो भनेर त्यो कुरा म
सो तपाईँले आफ्नो आफ्नो सेल्फ प्रमोसन भन्ने चाहिँ गर्नुहुन्न?
त्यो यसले गर्दाखेरि म सबै मैले देखाउने चिज घमण्ड या मेरो प्रस्तुति मेरो सबै चिज भनेको मैले स्टेजमा देखाउने हो, बाहिर म नर्मल मान्छे हुँ जस्तो फिल हुन्छ मलाई चाहिँ त्यो।
र एउटा कुरा, त्यो तपाईँ ब्यान्डमा पनि हुनुहुन्थ्यो है कुनै बेला, इथोस ब्यान्डमा।
इथोस, हजुर हजुर हजुर
तपाईँ पछि आएर अब सोलो तपाईँले आफ्नो करियरलाई सुरु गर्नुभयो होइन?
हजुर
के छ ब्यान्डको? अस्ति कता न्युज देखे जस्तो लागेको थियो इथोस ब्यान्डको नयाँ गीतको बारेमा, त्यो हो?
हजुर हजुर। म यस्तो छ, म इथोस ब्यान्डमा आबद्ध छुइनँ।
अहिले आबद्ध चाहिँ हुनुहुन्न,
गल्ती मेरो छैन भन्ने गीतपछि चाहिँ स्पर्श र गल्ती मेरो छैन पछि चाहिँ म आबद्ध छैन, किनकि म मेरो आफ्नै गीतहरू प्रोग्रामले गर्दा म धेरै महिनौ कहिलेकाहीँ विदेशमा भइरहेको हुन्छु होइन। यसले गर्दा मैले टाइम दिन नसकेर म त्यो ब्यान्डमा अहिले चाहिँ आबद्ध छुइनँ।
तर ब्यान्ड सँगसँगै अब अगाडि बढ्नु पनि अलिकति गाह्रै पनि चिज होला जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर। अहिले यो के छ भने अब हाम्रो ब्यान्डमा ऱ्यापर ब्यान्डहरू छन्। मैले अब मेरो आफ्नै छुट्टै मैले आइडेन्टिटी देखाइसकेको थिएँ आत्मा गीतबाट, त्यसै मलाई सिङ्गल कमल खत्री भनेर रुचाइयो होइन। यसले गर्दा मैले यस चिजलाई नै मैले प्राथमिकता दिएँ र प्रोग्रामहरूमा पनि अब त्यसरी नै हिँडेँ, यसले गर्दा पनि हो।
र अर्को फेरि अर्गनाइजर्सले चाहिँ जो चल्यो सिङ्गरलाई मात्रै बोलाउने भएको कारणले गर्दाखेरि पनि बाध्यता भयो।
सिङ्गलै आउनु हो। हजुर अहिले किन महोत्सवहरूमा ब्यान्डलाई कहिले पनि बोलाइँदैन र सिङ्गल जो
म्यानेजमेन्टको पनि कुरा हुन्छ होला।
हजुर।
र जहिले पनि सिङ्गल आर्टिस्ट जो चलेको नाम छ, अनि त्यसले गर्दाखेरि पनि मलाई सिङ्गलै हुँदाखेरि राम्रो भइरहेछ।
तर हाम्रो रेडियो कान्तिपुरको यो कतिौँ वार्षिक उत्सव हामीले बिर्सेँ पहिले नै, म रेडियो कान्तिपुर आउनुभन्दा अगाडि नै त्यति बेला तपाईँहरूको ब्यान्डले चाहिँ सर्वाधिक वर्षमा धेरै बज्न सफल, त्यसमा चाहिँ तपाईँहरूले पाउनु भएको थियो, गाउनु पनि भएको तपाईँ।
हजुर हजुर, सुस्तरी मैले गाएको थियो, पर्फर्म गरेको थियो, हो,
म त्यति बेला दर्शकको रूपमा थिएँ फेरि
पर्फर्म गरेको थियो। हजुर हो
हो त्यति बेला, त्यो चाहिँ मलाई याद छ। एनिवे 5:46 गइसकेको छ, फेरि पनि ब्रेकमा जाने बेला भएको छ। कमल खत्री हुनुहुन्छ आज हामीसँग। आज मात्र होइन, यो महिनाभरि रहनुहुनेछ। नयाँ गीत तपाईँले सुनिहाल्नुभयो, युट्युबमा सर्च गरेर अहिलेको लागि सुन्न सक्नुहुन्छ। भिडियो अब चाँडै नै निकट भविष्यमा आउने भनेर बताइसक्नु भएको छ होइन। अहिले ब्रेकको पालो,
हजुर, लास्ट कमर्सियल ब्रेक पछि यो कार्यक्रमको हामी स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र celebrity of the month Kamal Khatri आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ र धेरै रमाइलो कुराहरू भइरहेको छ। रिसेन्ट उहाँको भिडियो जुन एकदमै अत्याधिक मात्रामा दर्शक श्रोताले मन पराइराख्नु भएको छ, त्यो विषयमा पनि हामीले कुरा गरिसकेका छौँ। अब निकट भविष्यमा अघि अफेयरमा अब एक हप्ता जति लाग्ला भनेर भन्नुभएको थियो भिडियो होइन, सो त्यो कुरामा चाहिँ होमवर्क भइरहेको छ।
हजुर हजुर, एकदमै।
सो अब एक्सपेक्टेसन अवश्य पनि अब जस्तो लिरिकल भिडियो जुन हिट भएको छ त्योभन्दा हाई नै छ होला प्रब्लली होइन।
हजुर हजुर,
सो अब तपाईँको होमवर्क भइसकेपछि त अब धेरै श्रोताहरूले अहिलेको टाइममा तपाईँलाई फिडब्याक चाहिँ कस्तो दिइरहेको छ र सजेसन पनि अवश्य पनि दिइराख्नु भएको छ होला,
ए हजुर हजुर, एकदमै राम्रो, एकदम पोजिटिभ सजेसन छ होइन।
उहाँहरूको पनि आइडियाज?
एकदमै कमेन्टहरू धेरै आएको छ होइन। यो गानालाई चाहिँ तपाईँले एकदमै राम्रो गर्नुहोस् है, एकदमै यो गाना एकदमै डिफ्रेन्ट छ तपाईँले गरे मध्येमा, यसको लागि चाहिँ तपाईँले एकदमै राम्रो गर्नु होला। हामी एकदमै आशावादी छौँ कि तपाईँले एकदमै राम्रो भिडियो गर्नुहुन्छ भनेर। जसरी लिरिकल हामीलाई सुन्दा मन छुयो, त्यो भिडियो पनि त्यस्तै खालको त्योभन्दा बेटर बन्नु पऱ्यो होइन भनेर एकदमै मलाई धेरै, म अलि एकदम प्रेसरमा छु किनकि जतिखेर हेरे पनि त्यो कमेन्टहरू आएको आएछ युट्युबमा, मेरो फेसबुकहरूमा, त्यही गीतको कहिले बन्छ दाइ यो भिडियो, यो भिडियोको प्रतीक्षामा छु भन्ने बित्तिकै अलिकति तनावमै छु, तर राम्रो गर्छु भन्ने आश छ अझै।
अवश्य पनि गर्नुहुन्छ होला भन्ने पनि हामीलाई विश्वास छ र धेरै साथीहरूलाई चाहिँ अलिकति एक्सपेक्ट पनि गरिराख्नु भएको छ होला।
हजुर हजुर
अब कुन अब भर्खर मात्रै रेडियो ट्युन गरिराख्नु भएको साथीहरूलाई त कुन गीतको बारेमा कुरा गरिरहेको छ पनि अब उहाँले फिगर आउट गरिराख्नु भएको छैन होला यदि सुन्नुभएको छैन भने।
हजुर हजुर,
सो अलिकति हल्का गाइदिन सक्नुहुन्छ आफ्नो श्रोताहरूको लागि अहिले?
जाउँला रेलैमा।
चिसो चिसो मौसम छ होइन अब, र पनि थोरै गाइदिन्छु नि त।
चिसोमा गाउन नहुने हो?
अलि घाँटीको समस्या, ल म त्यही पनि गाउँछु।
ए
हो बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you,
Oh my God. सही, एकदमै सुपर्ब, एकदमै राम्रो।
त्यो अघि हामी अडियोमा जस्तो सुन्यौँ त्यस्तै सुने मैले अहिले पनि।
thank you, thank you so much.
अहिले झन् प्रत्यक्ष रूपमा गाउनु भएको देख्दाखेरि त झन् मैले धेरै फिल गरेँ।
हजुर,
तर तिमी के भन्न आँटिरहेको थियौ?
त्यही भने मैले।
ए होइन, यो गीत कन्सर्टतिर गाउनु सुरु गर्नुभएको छ कि छैन?
मैले यो गाना लिरिकल हाल्ने बित्तिकै मैले कन्सर्टमा गएको छु र एकदमै कन्सर्टमा पनि एकदम राम्रो रेस्पोन्स, एकदम लोकमा तर पनि एकदमै क्राउडको हल्ला आउने यो गीतमा मैले किन एकदम र सबले साथ दिने
झन् सजिलो पनि भयो होला, लिरिकल भिडियो भनिसकेपछि त मान्छेलाई लिरिक्स पनि याद हुने भयो, अब धेरै पटक भ्युज भइसकेपछि।
धेरैलाई कण्ठ पनि छ अहिले।
सो साथ दिनुहुन्छ उहाँहरूले गाउँदाखेरि।
हजुर एकदम हजुर, जाउँला रेलीमा पार्ट पनि सबैले गाइरहेको हुनुहुन्छ।
ओके, सो अहिले 5:54 गइसकेको छ कमलजी। सो हामी चाहिँ अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब अलिकति आफ्नो बारेमा हुन्छ नि, डिसलाइक्स लाइक्सको कुरा गर्नु पर्दाखेरि के मनपर्छ खानको लागि, लगाउनको लागि, के मन पर्दैन, र तपाईँलाई इम्प्रेस गर्नको लागि हाम्रो दर्शक होइन हाम्रो श्रोताले चाहिँ के गर्नुपर्छ स्पेसली त्यो भनिदिनुहोस् न।
म खासमा अब नर्मल्ली अब हुन्छ नि, अब म एकदमै सादा, मलाई दाल भात तरकारी मात्रै म हुन्छ नि त्यही मनपर्छ मलाई।
नेपाल होइन, फेरि नेपालीलाई मनपर्ने चाहिँ त्यही
बाहिर नेपाली खाना।
त्यही हो, त्यही नै हो,
नै रहेछ, हामी जहाँ गए पनि होइन
हजुर, अनि म एकदमै
दाल भात विथ हात।
तरकारी।
सादा चिज रुचाउँछु म। धेरै त्यो ऊहरू भन्दा पनि होटलमा एकदमै बढी बनाएको हुन्छ नि त्यो चिल्लो ऊ भन्दा पनि म एकदम नर्मली घरको खाना दाल भात तरकारी अचार यो यति मात्रै मन पराउँछु। र अब एग खान्छु, फिस खान्छु, अब मिट म खाँदिनँ, मिट कुनै पनि म मासु खाँदिनँ।
ए भेज तपाईँ?
हजुर, अब
कहाँ फिस खाएर कहाँ भेज भइन्छ होइन?
ए नै होइन होइन, फिस पनि भेजमै पर्छ नि, एक खालको।
होइन, जे भए पनि त्यो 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 वर्ग पनि छन् जस्तै कमलजी हुनुहुन्छ,
हजुर,
हजुर हजुर हजुर।
तर त्यसलाई भेजै भन्न मिल्दैन, तर भन्छन् पनि।
अन्डा एग फिससम्मलाई चाहिँ भेजै मानिँदो रहेछ।
अनि त्यही हो। अनि त्यसपछि ड्रेस चाहिँ अब आफूलाई सुहाउँदो लाउँछु, यस्तो होइन कि म ऊ भनेर मैले आफूलाई नै बिगार्ने हिसाबले लुगाहरू लाउँदिनँ, नर्मल ठिक छ जस्तो छ आफूलाई सुहाउँदो लाउँछु।
हजुर, सुहाउने खालको।
र अब त्यो जसले एकदमै अरूलाई माया गर्छ, सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने, जो मान्छे एकदमै केही गर्न खोज्ने मान्छे, त्यस्तो मान्छेले चाहिँ मलाई साह्रै प्रभाव पार्छ। र बोलीले।
अनि घरमा तपाईँ एक्लै बस्नुहुन्छ काठमाडौँमा अहिले?
काठमाडौँमा चाहिँ मेरो भाइ छ, मेरो भाइ र म बस्छु बस्नु चाहिँ।
ए खाना कसले पकाउँछ सोध्न आँटेको मैले फेरि।
होइन, खाना पनि यस्तो छ, खाना पनि मलाई एकदम मुड चल्यो भने मैले पनि बनाउँछु, भाइले पनि बनाउँछ, पाले पिलो बनाउँछ।
ए
तर घरमै खानुहुन्छ, बाहिर
हजुर, घरमा खाना।
बाहिर त हजुर,
रेस्टुरेन्टमा त्यति धेरै खानुहुन्न।
अलि अब कहिलेकाहीँ बाध्यता पऱ्यो या त कतै अपरझट निस्किनु पऱ्यो भने खान्छु भने, तर सकभर घरमै खान रुचाउँछु।
अब उहाँहरूले
राइट, सो अब भनेपछि हामी जाने बेला भइसकेको छ होइन? अब आफ्नो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के एक्सपेक्ट गरिराख्नु भएको छ होला केही होइन? सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. जस तपाईँहरूले माया गर्नुभएको छ अहिलेसम्म, जुन अहिले जाउँला पछिल्लो समय जाउँला रेलेमा भन्ने गीत आउँदासम्ममा मेरो यो फरक तरिकाको फरक टेस्ट भएको गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भएको छ। र प्रोग्रामहरूमा प्रायः जसो म तपाईँहरू सामु त देखिरहेको हुन्छु। यसरी अब एफएममा मार्फत, कान्तिपुर एफएम मार्फत तपाईँहरूलाई केही कुराहरू भन्ने मौका पाएँ, यसको लागि thank you so much Kantipur FM युनिटलाई र सबैजनालाई मेरो गीतहरू यसै गरी मन पराइदिनु होला। यसको भिडियो पनि चाँडै आउँदैछ जाउँला रेलेमाको। र अब मेरो युट्युब च्यानल छ, युट्युब च्यानल पनि लाइक सब्सक्राइब गर्नु होला। Thank you so much.
र उहाँ तपाईँको पेज पनि छ, धेरै कन्फ्युज हुन्छ मान्छेहरू, कुन छ कुनै, कति कति त फेक पनि छ क्यारे होइन?
हजुर हजुर हजुर। मेरो पेज मेरो फेसबुकसँगै कनेक्ट छ, कमल खत्री भन्ने छ, जसमा त्यसमा चाहिँ लाइक गर्नु होला।
सो
मेरो फेसबुकबाट खत्री कमल भन्ने फेसबुक छ, त्यससँग कनेक्ट छ।
खत्री कमल, ओके।
हजुर, मेरो फेसबुक चाहिँ खत्री कमल छ, त्यहाँ
ओके,
सो त्यहाँ लाइक गर्नुभयो भने केही छ क्वेरिज भनेदेखि तपाईँलाई मेसेज गर्नुभयो भने पनि तपाईँले रिप्लाई गर्नुहुन्छ कि हुँदैन, त्यो पनि थाहा हुनु पर्यो नि त।
सबै कुरा थाहा पाउँछ त्यसपछि। हजुर हजुर, म हेर्छु, म किनकि कस्तो खालको म्यासेज छ।
रिप्लाई दिनुपर्ने खालको भयो भने दिनुहुन्छ,
हजुर, दिन्छु दिन्छु।
खाना खानु भयो भन्ने कुरो रिप्लाई चाहिँ दिनुहुन्न।
त्यो साध्य पनि हुँदैन होइन।
हजुर
एनिवे, अब भने बिदा माग्छौँ होला स्मिता हामी होइन।
कार्यक्रममा आइदिनु भयो, thank you so much. र यो महिनाको अन्तिम शुक्रबार त हामी अवश्य पनि भेट्छौँ तपाईँको फ्यान्ससँग, एकदमै एक्साइटेड छु म।
हजुर,
र कार्यक्रममा तपाईँको गीतहरू र नयाँ गीतको त हामी अवश्य पनि गीत बजाउने नै छौँ। Thank you so much.
thank you so much तपाईँहरूलाई पनि।
र जाँदा जाँदै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सुनिदिनु भयो। कार्यक्रममा चाहिँ कल गर्न पाउनु भएन, केही छैन, आगामी हप्तामा तपाईँको हामी कल लिन्छौँ। तर टेक्निकल हेल्प गर्नुहुने नवराज दालाई धन्यवाद भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।